सबैलाई अभिवादन व्यक्त गर्न चाहन्छु। रामु सरले भने जस्तै हामी विक्रम सम्वत 2080 साल वैशाख 7 गते सङ्गठनको स्थापना दिवसको अवसर पारेर हामी विद्यार्थीमाझ पनि जोडिनुपर्छ भन्ने हेतुले यस जिल्लामा गरिब तथा जेहेन्दार विद्यार्थीहरू कुनै पनि पढ्नबाट वञ्चित नहुन् भन्ने उद्देश्यका साथ 2080 वैशाख 7 गते स्थापना दिवसको अवसर पारेर हामीले अक्षय कोष स्थापना गरेका थियौँ। हामी हरेक वर्ष सङ्गठनको स्थापना दिवसको अवसर पारेर यसै विद्यालयको प्राङ्गणमा यही कार्यक्रम गर्ने भन्ने घोषणा गरेका थियौँ। तर 2082 सालको यो शैक्षिक आन्दोलनको बावजुद विद्यालय बन्द हुन पुग्यो। यो शिक्षकहरूको हकहितको लागि उहाँहरूले पेसागत आन्दोलन गर्ने क्रममा यो विद्यालय बन्द हुन पुग्यो। यहाँहरूलाई जानकारी हुनुपर्छ विद्यार्थी भाइ बहिनीहरूलाई, हामी पनि कर्मचारी साथीहरू यस्तै पेसागत आन्दोलनको क्रममा यी अगाडि ब्यानरमा देखेका हामी तिनजना शहीदहरू, शहीद मनोज झपेन्द्र र सुरेन्द्र, यस्तै आन्दोलनको क्रममा शहादत प्राप्त गर्नुभएको थियो। उहाँकै सम्झना स्वरूप हामीले हरेक वर्ष अर्घाखाँचीमा पनि केही नयाँ कार्यक्रम गरौँ भन्ने हेतुले, विद्यार्थीमा जोडिनुपर्छ भन्ने हेतुले हामीले अक्षय कोष स्थापना गरेका थियौँ। त्यही अनुरूपको यो कार्यक्रम हो। हामी अहिले शहीद सप्ताहकै क्रममा छौँ। यी अगाडि देखेका ब्यानरमा देखेका शहीदहरूको सम्झनामा हामी हरेक वर्ष साउन 15 गते शैक्षिक के अरे शहीद स्मृति दिवस मनाउने गर्दथ्यौँ। तर आज हामी यो स्थापना दिवस गर्न नपाएको, स्थापना दिवसको यो अक्षय कोष वितरण कार्यक्रम गर्न नपाएको कारणले स्थापना दिवस हामी अन्य ठाउँमा अरू कार्यक्रम गऱ्यौँ र त्यही सम्झना स्वरूप आज हामीले यस कार्यक्रममा, यस विद्यालयमा कार्यक्रम गर्न गइरहेका छौँ। मैले धेरै कुरा नगरी विद्यार्थी भाइ बहिनीहरू, हाम्रो यो अहिले यो पुरस्कारको राशि थोरै हुनसक्छ, तपाईँहरूको मनोबल उच्च रहोस्, यो निजामती सेवामा प्रवेश गर्नको लागि यस्तै मार्ग निर्देशन गरोस्, सम्पूर्ण अगाडि देखिएका साथ कर्मचारी साथीहरूको देखेर हौसला मिलोस् भन्ने हेतुले पनि हामी यो विद्यालयमा अक्षय कोष स्थापना गरेका थियौँ। र मैले धेरै विद्यार्थीहरूलाई के भन्न चाहन्छु भने निजामती सेवामा सँगै यात्रा गर्न पाइयोस्। सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई शुभकामना व्यक्त गर्न चाहन्छु र मलाई यो अक्षय कोषको बारेमा केही कुरा राख्न आग्रह गर्नुभएकोमा जिल्ला कार्य समिति अर्घाखाँचीलाई हार्दिक धन्यवाद दिन चाहन्छु भन्दै मेरा केही भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।